कर्णाली प्रदेश स्थापनार्थ आफ्नो बलिदान दिने शहीदहरूको सम्झनामा चौथो शहीद स्मृति दिवस वीरेन्द्रनगरमा एक कार्यक्रम गरी मनाइएको छ। एमबीसी स्मृति प्रतिष्ठान सुर्खेतले आयोजना गरेको उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले चारजना शहीदको बलिदानकै कारण जसरी कर्णाली प्रदेश भनेर गर्व गरिरहेका छौँ, साथै शहीदले देखेका सपना अधुरै रहेको र सोचे अनुरूप काम गर्न नसकिएको बताउनुभयो। मन्त्री केसीले प्रदेश प्राप्तिका लागि र अधिकारका लागि बलिदान दिने शहीदहरूको सम्झना एउटा प्रतिष्ठानले मात्र गरिरहेको अवस्थामा कर्णाली प्रदेशका नागरिक र जनप्रतिनिधिहरूले अझ बढी चासो दिनुपर्ने र एउटा भत्ता खाने कार्यक्रममा जसरी उपस्थिति हुन्छ त्यसै गरी शहीदको सम्झनामा उपस्थिति नहुँदा दुःख व्यक्त गर्नुभयो।
यो एम स्मृति प्रतिष्ठानले त्यो आयोजना गरेको छ र आज आउँदा मलाई एउटा बोल्न अप्ठ्यारो भइरहेछ। के गर्यौँ त हामीले एक वर्षको बिचमा? हामीले शहीद परिवारहरूको निम्ति के गर्यौँ? के अरे प्रदेश प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गर्नुभएका परिवारका निम्ति हामीले के गर्यौँ त? प्रदेश सरकारले यो समीक्षा गर्न हामीले भन्दा पहिले यो आजको औपचारिक कार्यक्रम अगाडि नै हामीले त्यो खालको कार्यक्रम गर्न पाएको भए, मुख्यमन्त्री र मन्त्रीहरू सहितको उपस्थितिमा त्यो कार्यक्रम गर्न पाइदिएको भए राम्रो हुन्थ्यो। यहाँका सुर्खेतीवासीहरूको भूमिका चान्चुने थिएन। यहाँको उद्योग वाणिज्य महासङ्घ, यहाँको राजनैतिक पार्टी सबैले खेलेको भूमिका चान्चुने थिएन र आज अवसर त्यति बेला सबै आन्दोलनमा होमिनु भएको थियो। यस्तो खालको उपस्थिति होइन, यो दयनीय उपस्थिति हो। शहीद स्मृति भनेपछि सबैभन्दा बढी एनजिओ आइएनजिओका कार्यक्रममा छलाछल हुने खालको अवस्था हुने, जहाँ भत्ता खाने हुन्छ, यो कार्यक्रममा कोही पनि उपस्थिति नहुने, यो खालको बेजोगको उपस्थिति यो भयो भने शहीद परिवारलाई के होला? हामी शहीदप्रति सम्मान गर्ने मान्छेहरूलाई कस्तो खालको भाव देला?
शहीदले चाहेको समृद्ध कर्णाली बनाउनका लागि कुनै पनि ठाउँमा भ्रष्टाचार भएको छ भने त्यसको खबरदारी गर्ने अधिकार सम्पूर्ण नागरिक अझ बढी शहीद परिवारलाई भएकाले चाहे जुनसुकै पदमा रहेका व्यक्तिहरूले अनियमितता र भ्रष्टाचार गरेको अवस्थामा खबरदारी गर्न समेत आग्रह गर्नुभयो।
कहीँ गलत गर्न खोजेको ठाउँमा हामीले निर्ममतापूर्वक अगाडि बढ्ने हिक्मत राखेका छौँ, कारवाही गर्छौँ। अहिले पनि हामीले रोकिदिएका छौँ, भुक्तानी रोकिदिएका छौँ, पेस्की पनि फिर्ता गर भनेर चिठी पठाउन लगाएका छौँ कार्यालयबाट। अब कर्णाली प्रदेश साँच्चीकै विकास गर्ने हो भने, शहीदहरूको सपना साकार पार्ने हो भने, कर्णाली समृद्धिमा पुर्याउने हो भने हामीले भ्रष्टाचारको अन्त्य गर्नै पर्छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सिद्धान्तको कुरा छ, त्यसलाई जीवन व्यवहारमा लागू गर्नुपर्छ। त्यसैले गल्ती गर्नेहरूलाई कोही पनि मन्त्री होस् या प्रधानमन्त्री होस् या मुख्यमन्त्री होस् या कर्मचारी प्रमुख सचिवदेखि लिएर ठुला ठुला सचिव हुन् या उपभोक्ता हुन्, कोही पनि छोड्नु हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन। त्यसको अधिकार तपाईँहरूलाई छ, शहीद परिवारलाई छ। अझ यो राज्य, यो कर्णाली प्रदेश स्थापना गरेर प्रदेश सरकार बनाउने, प्रदेश सरकार मन्त्रीहरूले मनपरी गर्यो भने तपाईँहरू चुप्प लगाएर बस्नु हुँदैन। तपाईँहरूले हामीलाई निगरानी गर्नुहोस्, तपाईँले हामीलाई कारवाही गर्ने हिक्मत राख्नुहोस्। कारवाही गर्नु, कारवाही भने त्यही त हो नि, जनताले यो गलत हो भनेर आवाज उठायो भने त्यो त के नैतिकताले बस्ने, मन्त्रालयको मन्त्री भएर कसरी बस्ने?
अब भाषणमा मात्र नभई काम गरेर देखाउने बेला भएकाले शहीदका परिवारलाई सम्मान हुने गरी र त्यसको अनुभूति दिलाउने खालको कार्यक्रमको अवधारणा ल्याउने कुरामा विश्वस्त गराउँदै जुन सहभागिता चौथो शहिद स्मृति दिवसमा देखियो यसलाई मध्यनजर गर्दै अब पाँचौं शहिद स्मृति दिवस बृहत कार्यक्रमका साथ कर्णाली प्रदेश सरकारले आयोजना गर्ने बताउनुभयो।
राज्यले आधारभूत रूपमा अगाडि बढाउने सम्मानको कुरा त अगाडि बढाएकै छ, प्रक्रिया त अगाडि बढाएकै छ। अब अर्को वर्ष प्रदेश सरकारले नै आयोजना गरेर पाँचौँ स्मृति दिवस मनाउने स्थिति बनाउनु पर्छ। त्यसका निम्ति अगाडि नै छलफल चलाउँ, यो वर्ष नै अब अहिलेदेखि नै छलफल चलाउँ। प्रदेश सरकारले आयोजना गरेर यो शहीद स्मृति दिवस मनाउन पाउने हो भने वास्तवमा राज्यले सम्मान गरेको अर्थ लाग्छ। यो विषयमा म छलफल चलाउने छु। सरकारले पनि बोल्ने भाषामा मात्रै बोल्ने र व्यवहारमा नगर्ने कुरा पनि कहीँ कतै सही हुन सक्दैन, त्यो कुरा सत्य हो, म पनि त्यो कुरामा सहमत छु।
साथै उहाँले शहीद परिवारको जीवनस्तर उकास्न र शहीदका परिवारलाई रोजगारीको व्यवस्था गर्ने खालका कार्यक्रम तय गरेको अवस्थामा शहीद परिवारहरूलाई दुखी नहुन समेत आग्रह गर्नुभयो। त्यस्तै सोही कार्यक्रममा जिल्ला समन्वय समितिका अध्यक्ष छविलाल सिग्देलले प्रदेश मध्येकै सबैभन्दा कान्छो प्रदेश एउटा ठूलो लडाईँबाट प्राप्त भएको स्मरण गर्दै शहीदहरूको सपना पूरा भयो कि भएन भनेर सोच्नुपर्ने र यसको मूल्याङ्कन गर्नुपर्ने बेला आएको बताउनुभयो। शहीदहरूको बलिदानीकै कारण आज विभिन्न स्थानमा जनप्रतिनिधिको रूपमा निर्वाचित भएको कुरालाई स्मरण गर्दै एउटा जिम्मेवारी पदमा रहेका जनप्रतिनिधिहरूको सहभागिता नहुँदा दुःख लागेको बताउनुभयो।
यो प्रदेश सबैभन्दा कान्छो प्रदेश, एउटा ठुलो लडाइँबाट सफलता प्राप्त भएको प्रदेश। अब यो प्रदेशमा बलिदानी दिने शहीदहरूको सपना के सपना बोक्नु भएको थियो, त्यो सपना साकार गर्नका निमित्त हामी हिँडेका छौँ कि छैनौँ, अब हामीले त्यो विश्लेषण गर्ने एउटा अवस्था आएको छ। शहीदहरूले दिएको बलिदानीको ऊबाट उहाँहरूले सोचेका कुराहरूतर्फ उन्मुख भएका छौँ कि हामी आफ्नो गतिले चलेका छौँ, हामी जनमुखी छौँ कि आफूमुखी छौँ, अब चाहिँ मानव सबैले एउटा विश्लेषण गर्ने अवस्था आएको छ। चिन्तित छौँ। हामीले एउटा शहीदहरूप्रति चाहिँ मानव एउटा श्रद्धासुमन अर्पण गर्नुपर्छ, शहीदको सम्झनामा हामी उपस्थित हुनुपर्छ। हामी धेरै जनप्रतिनिधि भइसक्यौँ, तिनै शहीदका नामले स्थापित भएको कर्णाली प्रदेश, हामी यो प्रदेशमा धेरै चाहिँ मानव हामी एउटा निर्वाचित भइसक्यौँ। आज यो प्रदेशका एउटा जिम्मेवारी व्यक्तिहरू, यो चाहिँ मानव प्रदेशभित्र चाहिँ के अरे राजनीति गर्ने जनप्रतिनिधिहरू सबै हाम्रो उपस्थिति न्यून किन भयो, हामीले यो पनि एउटा चाहिँ विश्लेषण गर्नुपर्ने अवस्था आएको छ।
साथै उहाँले शहीदहरूको सम्झनाका लागि एमबीसी स्मृति प्रतिष्ठानले खेलेको भूमिकाको उच्च कदर गर्दै यसलाई थप कार्यक्रम सहित निरन्तरता दिन सम्पूर्ण जनप्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा राहुल स्मृति प्रतिष्ठानका अध्यक्ष हरिमाया शर्माले शहीदहरूको बलिदानले आज प्रदेश र स्थानीय सरकारको स्थापना भएकाले उहाँहरूको योगदानको उच्च कदर गर्नुपर्ने बताउनुभयो। शहीदहरूका अधुरा सपना पूरा गर्न अब बाँचेकाहरू एकजुट हुनुपर्ने र भावनामा डुबेर मात्र नभई काम गरेर देखाउनु पर्ने बताउनुभयो।
उहाँहरूको लगानीले, उहाँहरूको जीवनको आहुतिले, जीवनको उत्सर्गले हामी यो प्रदेशमा प्रदेश स्थापना गर्न, एउटा राज्य, एउटा सरकार निर्माण गर्न सफल भएका छौँ। यसको क्षतिको महसुस हामी सबैलाई छ। उहाँहरूले छोडेका सपनाहरू, उहाँहरूले बाँकी राखेका कुराहरू, त्यसलाई हामी बाँचेकाहरूले अनुसरण गर्न सक्यौँ भने खास हामी बाँचेका मान्छेको अर्थ हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले भावनाले मात्रै त धेरै कुरा चल्दैन, यद्यपि भावना मान्छेको साथमा हुन्छ नै, तर भावना र विचारलाई साथसाथमा लग्न सक्यौँ भने मात्र हामी केही गर्न सक्छौँ र केही परिवर्तन उहाँहरूले शहीदले चाहेको केही परिवर्तन गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ।
यता कर्णाली सरकारले विभिन्न नीति तथा कार्यक्रम ल्याएको बताए पनि शहीदका परिवार भने अझै खुसी हुन सकेका छैनन्। विभिन्न कार्यक्रम मार्फत विभिन्न मागहरू प्रस्तुत गर्दा पनि अझै कार्यान्वयन हुन नसकेको एमबीसी स्मृति प्रतिष्ठानका सचिव भगवती विशीले बताउनुभयो।
शहीद परिवारको सदस्यलाई रोजगार र शहीद परिवारको सदस्यहरूलाई परिचय पत्रको व्यवस्था गर्नुपर्ने थियो कर्णाली प्रदेश सरकारले, र त्यस्तो केही पनि कुरा भएको जस्तो मलाई लाग्दैन। जुन साउन 25 गतेलाई शहीद दिवस मनाएर बिदा नै दिनुपर्छ कर्णाली प्रदेशभरि, र शहीद स्मृति दिवस आउने वर्षहरूमा शहीद स्मृति प्रतिष्ठान नभए कर्णाली प्रदेश सरकारको आयोजनामा हुनुपर्छ र यो चोकहरूमा शहीद स्मृति चोकहरू हुनुपर्छ, चोकहरूको नामाकरण र शहीदहरूको शालिग निर्माण हुनुपर्छ।
साथै उहाँले शहीदका अधुरा सपनाहरू पूरा गर्नका लागि सम्पूर्ण कर्णालीका नागरिक, राजनैतिक दल, विभिन्न संघ संस्था लगायत सम्पूर्णको साथ र सहयोग आवश्यक हुने भएकाले यसमा सबै एकजुट हुन आग्रह गर्नुभयो। साथै कार्यक्रममा चौथो शहिद स्मृति दिवसका अवसरमा भएका विभिन्न कार्यक्रमहरूमध्ये कर्णाली प्रदेशको समृद्धि र शहीदका सपना विषयक वक्तित्व कला प्रतियोगितामा प्रथम श्रीकृष्ण संस्कृत तथा साधारण माविका हृदयेन्द्र जङ शाही, द्वितीय अमर ज्योति मावि नेवारेका कमल आचार्य र तृतीय जननमुना माविका ज्योति देवकोटालाई प्रमाणपत्र तथा पुरस्कार वितरण गरिएको थियो।